Good morning everyone, welcome and welcome back to my YouTube channel. I hope सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला र हामी पनि यहाँ सन्चै आरामै छौँ। र हामी आमा छोराको आजको भिडियो स्टार्ट भयो हाम्रो रुमदेखि र सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई धेरै माया र सम्झना। से हेलो सानो, हेलो हेलो। यस्तो हुन्छ साथीहरू, छोराछोरी जन्माउनु पर्छ। मलाई लुचेर मेरो कपाल यिनले सक्दिसकेकी छिन्, यसरी छोड्न एकछिन पनि दिँदैनन्। अन्त साथीहरू, हजुरकोतिर के छ? यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सनुहोला। I'm Purnima Rawal KC from Dang Deukhuri, Lumbini प्रदेशको राजधानी। अनि हजुरहरूले कहाँ कहाँदेखि मेरो भिडियो हेर्नुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। र हामी चाहिँ पश्चिमबाट, हाम्रो चाहिँ मध्यपश्चिम पर्छ, किनभने लास्टै पश्चिम पनि होइन, मध्यपश्चिमबाट हो। अनि हजुरहरूकोतिर के छ? अब चाहिँ न्यु इयर आउँदैछ र चैते दसैँहरूलाई फिनिस गर्दै चैते पखाला पनि लाग्छ साथीहरू, किनकि मेरो छोरालाई चैते पखाला ननस्टप लागिरहेर एक हप्ता जति भयो, आज अलि बेसी भएको छ कि, तर उसको दाँत पनि आउन लागेर चैते पखाला कति लाग्छ भन्ने हजुरहरूलाई कतिको मान्यता, चैते पखाला लाग्नु भनेको राम्रो हो अरे के। त्यही भएर अब चाहिँ न्यु इयर, हाम्रो नयाँ न्यु इयर मतलब नयाँ वर्ष, हाम्रो नेपालीहरूको नयाँ वर्षलाई स्वागत गर्नको लागि कतिको तखर हुनुहुन्छ र कहाँ कहाँ जाने प्लान गर्नुभएको छ कमेन्ट गर्न नबिर्सनु होला। हाम्रो चाहिँ खासै कुनै पनि प्लान छैन र नयाँ वर्षलाई नयाँ तरिकाले मनाऊ। सधैँभरि सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई नयाँ वर्षमा नयाँ जोस जागर सहित अपुरा कामहरू पुरा हुन्, राम्रो होस् सबैजनालाई, नराम्रो कसैलाई पनि नहोस्। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै शुभकामना। अब 2000 कति अहिले 81, अब 82 आउँदैछ। 82 आउन साथ हजुरहरूको जीवनमा नयाँ नयाँ उमङ्गहरू छाइरहोस्। के सानो, के चाहियो? केही गर्न दिँदैन यिनले। ल ल साथीहरू, अनि चाहिँ म चाहिँ खाना पकाएर सकिसकेँ। अब चाहिँ खाना खानुपर्ने हुन्छ। हामीले चाहिँ खाना पकाइसकेर नुहाइधुवाइ गरेर पनि अनि कपडा पनि राखिसकेँ मेसिनमा। अब चाहिँ कपडा अहिले भइसकेपछि सुकाइदिनु पर्ने हुन्छ। मेरो बेबीलाई चाहिँ सन्चो छैन, त्यही भएर चाहिँ उसलाई नुहाइदिएको थिएँ छैन। कहिले शनिबार नुहाइदिएको क्या, मेबी शनिबार हुनसक्छ, त्यही भएर पनि शनिबार त्यही चैते दसैँको दिनै नुहाइदिएको। त्यसपछि नुहाइदिएको छैन, सन्चो पनि खासै खासै छैन, त्यही भएर पनि ननुहाइदिएको। अन्त साथीहरू, हजुरहरूले मेरो भिडियो मन पराउनुहुन्छ कि नै हेर्नुहोस्, कमेन्ट गर्नु होला त। अनि हाम्रोतिर चाहिँ एकदमै यो के भन्छ र अहिले यस्तो राम्रो भएको छ मकै हरियाली, त्यो मल सल राखिसकेपछि एकदम अहिले त हाम्रो यो मेरो कम्मरको आइसकेको छ, हजुरहरूलाई देखाएको छैन। र आजको भिडियोमा मैले सम्पूर्ण चिजहरू देखाउने छु, यहाँ कस्तो भइरहेको छ हाम्रो मकैहरू कतिको राम्रो भएको छ। मैले त्यो धान होइन के भन्छ गहुँ काटेको भिडियो राखेको थिएँ, त्यसपछि हिजो भिडियो अपलोड गरेँ, बाबुलाई यसो मेडिकलतिर लगेको त्यही नै हो। अनि त्यसपछि चाहिँ भिडियो कुनै पनि पोस्ट गरेको छैन र आज चाहिँ भिडियो मैले पोस्ट गर्नेवाला छु कि सब हाम्रो मकैहरू कस्तो भएको छ हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला है त। अनि के भन्छ अरे, अरू हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो राय सल्लाह सुझाव दिनु होला कि बच्चाहरू जो जो ममहरू भइसक्छ, मम टोपी भइसक्नु भएको छ, बच्चाहरू पेटमा हुँदाखेरि ठिक कि बाहिर निस्केपछि ठिक, कमेन्ट गर्नु होला त। जति ठुलो हुँदै गयो जति ठुलो हुँदै गयो बिरामी भएको भए भएको भए भएको भए ननस्टप यति हैरान लाग्ने यति हैरान लाग्ने कि यिनीहरू बिरामी हुँदा भन्दा बरु आफै बिरामी भयो भने त्यो भन्ने जस्तो लाग्ने कि नखाएरै सताउने अहिलेको केटाकेटी त कुरा नगर्नु, नखाएरै सताउने कि यो खान्छ खान्न, ऊ खान्छ उयो भनेर खान्छ कि ऊ गरेर खान्छ कि छैन। हजुर यहाँ आऊ। अन्त साथीहरू, अब चाहिँ हामीहरू खाना बिना खाना खानुपर्ने हुन्छ। खाना खाइसकेपछि के गर्छु कस्तो गर्छु हजुरहरूलाई देखाउने नै छु। खासै त्यस्तो नयाँ नौलो त केही छैन, त्यही पनि यसो हरियाली यताउता हुँदा गर्मी यतातिर चाहिँ हाम्रोतिर त्यो के एकदम चर्को घाम भन्नाले चरक्क घाम त लाग्छ छैन, तर यो अलिकति बादल टाइपको घाम लाग्छ कि, तर एकदम यो रोग ल्याउने जस्तो खालको कि यसले नै हो रोग ल्याउने, रुगा खोकी ज्वरो अहिलेको झाडा पखाला सब एभ्रिथिङ ल्याउने भनेको यस्तै मौसमले गर्दा हो साथीहरू। कता कता पानी पर्ने जस्तो भनेको थियो, तर अब त्यो पानी परेको नै कतातिर थाहा भएन, पूर्व पश्चिम कतातिर पानी परेको नै, हाम्रोतिर चाहिँ पानी परेको छैन। अन्त के भन्छ, हजुरकोतिर पानी परेको छ भने पानी परेको छ भनिदिनु होला। र मेरो साथी सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई धेरै धेरै सम्मान, धेरै धेरै मलाई सपोर्ट गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र आजको भिडियो हेर्दै गर्नु होला है त, ट्याप लाएर। चाहिँ साथीहरू हामीले चाहिँ खानापिना गर्नुपर्ने हुन्छ। खानापिनामा चाहिँ आज मैले बनाएको छु तोरीको लोकल साग अनि मटरको दाल, मटर आलु, अनि मेरो फेभरेट चटनी। अनि मेरो चाहिँ फेभरेट साथीहरू हेर्नुहोस्, यो मटुलामा मैले दही जमाएको छु, यस्तो राम्रो दही जमेको छ मटुलामा। आज चाहिँ मटुलाको दही खानुपर्ने हुन्छ। अब चाहिँ खाना खान्छ होला। ल हेर्नुहोस्, मेरो याम्मी याम्मी मेरो फेभरेट खाना पाक्दैछ चटनी, एकदमै मेरो फेभरेट चटनी अनि फेभरेट साग, लतलत परेको दाल, अनि मटुलामा जमाएको मटुलो, घैँटोमा जमाएको दही। वाह, इन्जोय गर्छु मेरो फेभरेट खाना, मैले इन्जोय गर्छु। ल भुँडी पनि चिरिक्क हुने गरी खाइसकेपछि अब त लस कम्पनी त स्टार्ट गर्नै पर्यो, लस कम्पनी त गर्नु नै पर्यो। भुँडी त चिरेकै छ यसले, अब यहाँ काम बिगार्न आइरहेछ यो केटा। ऊ त जाऊ, ऊ हेर त, आमा जाऊ त, टन्नै खाइयो कि भुँडी पनि चिरिक्क हुने गरेर मिठो भएन भन्नु पनि छैन। लापालाप खाने हो। अनि यसरी बाजा पनि बजाउने हो। जाऊ उता जाऊ, जाऊ अब जाऊ जाऊ, के त्यता चिसो छ ऊ। जाऊ न उता, यहाँ चिसो छ कि पानी उ गर्छ, यहीँ आइरहन्छ फेरि। अब आज दिउँसो सुत्छ, बिहान धेरै सुते छैन, बिहान धेरै सुते छैन, अब सुत्छ दिउँसो। अन्त साथीहरू हजुरहरूले खानुभयो कि नै? हामी चाहिँ माम खायौँ, ल खाइसक्यौँ। खाएको चाहिँ भिडियो गरिनँ किनभने हजुरहरूलाई देखाइसकेको थिएँ कि मैले कति खान्छु भनेर, त्यही भएर लाज लाग्यो धेरै खान्छु। अनि कसरी हुन्छ मेरो वेट लस, खाना पनि थोरै खाए पो लस हुँदै जान्छ, बाँड्ने भन्ने कुनै पनि कुराहरू छैन। अनि कसरी भइन्छ, गाह्रो छ। मुखले छोड भनेर केही पनि भन्दैन, कुनै पनि चिज छोड्न मन लाउँदैन। कसरी गर्ने त लस, लस गाह्रो छ हो, लस गर्न पनि गाह्रो। दिनमा कतिचोटि हजुरहरूले यसरी बाजा बजाउनुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। मैले चाहिँ मिनिमम भनेको 10, म्याक्सिमम त अब नगरौँ। अझ एभ्रिथिङ सबको हुनुपर्छ धेरै सामानमा त। ओ my God, कितने बार कितने बार पता ही नहीं चलता। क्या हो, क्या हुआ, क्या हुआ सानो माया, कुछ हुआ है क्या? एकैछिन बस न, म भ्याएँ। अब पखाल्दैछ के नाटक नाटक गर्छस्। मुख पनि यत्रीको भएको छ त्यो मुख सुकेर। हट टोके हट टोके। हामी चाहिँ माम खाएर अब सुत्न लागेको, नुनु गर्न लागेको त लाइन पनि चला गया। त्यही भएर गर्मी अब हो गया। वैशाख लाग्न लागेदेखि नै यो माथि फेरि केट्यो के अरे लोटिन्छ कि त्यो त। वैशाख लाग्न लागेदेखि नै दिउँसोमा पनि पङ्खा चलाउन परि गया, क्योंकि अब बहुत गर्मी हो गया, यत्तिकै बस्न नै सकि गया। यो हरामी केटीले यसो गरी गया देखिजिए, यो हरामी केटीले यसो नगर भनेको झुलमा झुलभरि धुलो परेर पल परेर यिनी बहुत मात्ती गया, इसीलिए यिनी केटीको मैंने थप्पड दिया। अया खाइस अब के गर्यो होला के यो भगवान, यो भगवान, के त्यसो बटारिनु परेछ? बटारिनुको रिजन के? माया गर, मामुलाई माया गर, मामुलाई माया गर, माया गर न। खलखल पसिना आउनु लाग्यो। हामी चाहिँ दिउँसोको 4 बजिसक्यो, भर्खर सुतेर उठेको। सानोलाई औषधि खाने भनेको त सुतेछ। चाहिँ साथीहरू, मैले चाहिँ यहाँ बाख्रालाई घाँस काटौँ भनेर यसो घाँस काट्न आइरहेको अवस्था। अनि खाना बनाउन छ, आज चाहिँ खाना बनाएन, आज चाहिँ सब्जी बिहानकै सब्जी छ, त्यस कारणले अब रोटी मात्रै बनाउने। रोटी बनाउनु धेरै टाइम लाग्दैन, त्यही भएर पनि ढिला गराउन लाग्यो, नत्र बनाइसक्थेँ मैले चाहिँ। अब त गर्मी यस्तो गर्मी फिल भएछ कि यत्तिकै बस्दा नि गर्मी, पङ्खा नलागिकन बस्न सकिन्न दिउँसोमा, अनि पसिनै पसिना आउन लागेछ। यसको मतलब गर्मी साँच्चीकै सुरु भएको रहेछ हाम्रोतिर चाहिँ, नत्र त्यति बिहान र साँझमा चाहिँ अझै पनि त्यति गर्मी छैन नि त। साँझमा त हुन्छ, बिहानमा चाहिँ चिसो चिसो चाहिँ हुन्छ क्या, पुरै उ गर्नुपर्ने के अरे चिसो शीतल हुन्छ। त्यही भएर पनि यो लगाएको घाँस पनि 4-5 चोटि भइसक्यो होला काट्न लागेको। लगाएको घाँस काटेको जति काट्यो त्यति पलाउँछ, अब चाहिँ पलाउनु नहोला किनकि यस्तो छिट्टो अब यति यसको डेट एक्सपायर भइसक्यो होला, अब चाहिँ डेट एक्सपायर भएको अवस्था, किनकि 4-5 चोटि भने बढी काटियो, अनि कति होस् हुन पनि। हाम्रो मकै चाहिँ कालिन थाले अब राम्रो भयो। धुलोमा खेल्न पाएपछि त धुलो बाहेक अन्त नजाने रे रोइरह, धुलोमा खेल्ने रे, धुलोबाट उता लगेको वहाँ रोएछ। चैते दसैँ मेलैमा माया बस्यो ख्याल ख्यालैमा। अन्त हाम्रो चाहिँ अब ल हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ घर यत्तिको भएको छ, अझै फिनिसिङ हुन बाँकी छ। मकै चाहिँ यस्तो राम्रो भएको कालिएर सनसेट is here, अनि मकै कालिएर यत्तिको भएको छ, राम्रो राम्रो भएको छ। उहाँ बहिनी त्यसमा अटो आएको छ नि, अटो त्यो कता छ? अन्त साथीहरू हाम्रो घर चाहिँ अब हल्का हल्का फिनिसिङ हुने टाइप हुँदैछ, किनभने भित्र चाहिँ सबै ठाउँमा भित्र प्लास्टर गरेर सक्यो, अब चाहिँ बाहिर प्लास्टर गर्नुपर्ने। अनि यहाँ त्यहाँ म चाहिँ अब घाँस काट्दैन आएको, अब जान्छु ल साथीहरू। उता हिँड के ल।
अन्त साथीहरू साँझको लागि चाहिँ खानापिना पाकिसक्यो। पाकिसकेपछि अब चाहिँ एकदमै गर्मी हुँदो रहेछ कि, किनकि ए भगवान् एकदम पसिना आएर कस्तो भइरहेको थियो साथीहरू। अन्त सानो यही ठोक्यो क्या के? ए आऊ। तिमी पनि कस्ती छेउ कस्ती कस्ती छौ कस्ती। अन्त हाम्रो भिडियो आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू, खासै केही भएन। र मेरो सानो र म अब चाहिँ यस्तो गर्मी सुरु भयो, अब त्यो गर्मीमा त सकिन्न क्या साथीहरू भिडियो बनाउन पनि। उता भद्रगोल छ, कपडाहरू पठाउनु पर्ने छ, धोएर राखेर त्यस्तै सर्लगै छ। अब चाहिँ साँझको लागि खानासाना पकिसक्यो, अब खानापिना गर्नुपर्ने सबै यताउता गर्नुपर्ने हुन्छ। अन्त आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सनु होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहेँ। र न्यू डे न्यू ब्लगको साथ फेरि पनि उपस्थित हुनेछु, नयाँ दिन नयाँ जोस नयाँ जाँगर सहित फेरि पनि उपस्थित हुनेछु भन्दै सबैजनालाई आजको लागि मेरो भिडियो यहीँ निम्त्याउन चाहन्छु भन्दै आजको लागि bye bye everyone, good night, sweet dream all of you.